कति वर्ष पुग्नुभयो हौ?
पुग्यो, 200 वर्ष पुग्यो।
बिरालोको बच्चाहरू।
होइन हौ?
खडाएको बच्चा।
छाता ओढेर चाहिँ जाँदैछौँ है आज चाहिँ।
आमाहरूको एकदमै हरेक क्षेत्रमा चाहिँ मुख्य भूमिका हुन्छ।
आज चाहिँ यहाँनिर एकदम कडा घाम लागेर गरम भयो। उकालो चर्चमा आज आमा सेवा छ र उकालो जाँदै गरेको, आज सन्डे पनि हो र उकालो आउँदा आउँदै घामले साह्रो पारेर चाहिँ यहाँनिर अलिक जङ्गलघारी अलिक शीतलमा चाहिँ हामी बिसाइरहेको छौँ। घाम चाहिँ अति नै कडा लागेको छ र सबैले छाता पनि बोकेको छौँ। छाता ओढेर चाहिँ जाँदैछौँ है आज चाहिँ। अहिले भने चाहिँ हामी यहाँ रोडमा आइपुगेको छौँ। घाम चाहिँ एकदम दामी लागेको छ। उकालोमा बाख्रे सास निकाल्यो है। त्यही त है। आमामा मर्नु भने सलिनाले चाहिँ छाता बोकेन रहेछ, अरू सबैले बोकेको छ, सलिनाले मात्रै छाता बोकेको छैन रहेछ। जय मसीह। आज फेरि झम्का भेट भयो है सँगै।
त साह्रो पो रहेछ ऊ, निक्लि नै हाल्छ हो।
घामले चाहिँ छाला काट्यो है। त्यही त।
आज हामी आज सम्पूर्ण आजको सेवकाई चाहिँ आज हामी सबै आमा दिदी भन्ने लिने भएको कारणले आज तपाईँहरूको माझमा म यसरी उभिरहेको छु है। आजको सेवा गर्नुभन्दा अगाडि आज परमेश्वरको बाइबलको वचन।
खण्डहरू पढेर आजको हामी सेवालाई अघि बढाउनेछौँ। यहाँ यसरी लेख्छ, आओ दण्डवत गरौँ र निभाउँ, हाम्रो सृष्टिकर्ता यहोवाको सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ र हामी उहाँको खल्काका प्रजा र उहाँका हातका लुगाहरू हौँ। उहाँमा पुकार गर्ने सबैको नजिक यही हुनुहुन्छ। उहाँलाई साँचोसित पुकार्ने सबैको नजिक। चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पुरा कसरको हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको बिचमा हुन्छु। आमेन।
अनि आमाहरूको एकदमै हरेक क्षेत्रमा चाहिँ मुख्य भूमिका हुन्छ र हाम्रो मण्डलीमा पनि आमा दिदीबहिनीहरूको एकदमै मुख्य भूमिका छ। अनि उहाँहरू प्रार्थनाको योद्धा हुनुहुन्छ। अनि उहाँहरूको प्रार्थनाको प्रतिफल हामीले यसरी यो आशिषित मण्डली हामीले पाएका छौँ। हामीले आशिषित युवा झुन्ड, बाबु झुन्ड, सन्डे स्कुल झुन्ड हामीले पाउन सकेका छौँ। यो केवल अनि केवल हाम्रो आमा झुन्ड अथवा दिदीबहिनीहरूको झुन्डको प्रार्थनाको प्रतिफल हो। र हामी आज केही पनि दिन नसके तापनि हाम्रा मण्डलीका आमा दिदीबहिनीहरूको जो पनि तपाईँहरू प्रेसिडेन्ट, सेक्रेटरी अनि ट्रेजरर हुनुहुन्छ, कृपया आफ्नो स्थानबाट केही समय उठिकन यहाँनिर अगाडि खडा भइदिने हामी नम्र निवेदन गर्दछौँ। तपाईँहरूलाई हामी यसपालि केही पनि दिन सकेनौँ, तरै पनि हामी तपाईँहरूलाई प्रोत्साहनको निम्ति हामी एउटा सानो खदा लाएर तपाईँहरूलाई शुभेच्छा अथवा शुभकामना हामी भन्न चाहन्छौँ। तपाईँहरू प्रेसिडेन्ट, सेक्रेटरी अनि ट्रेजरर कृपया तपाईँहरू अगाडि खडा भइदिने म यहाँबाट निवेदन गर्दछु। हुन्छ, उहाँलाई हामी खदा लाउनेछौँ। हामी युथको तर्फबाट अनि मण्डलीको तर्फबाट भनौँ है, उहाँहरूलाई खदा लाएर हामी बधाई दिन चाहन्छौँ। अनि त्यसरी नै सेक्रेटरी हाम्रा ज्योति लेप्चाज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लाएर हामी शुभकामना दिन चाहन्छौँ। त्यसरी नै यहाँनिर हाम्रा ट्रेजरर हाम्रो पूर्णिमा राई हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लाएर हामी शुभकामना भन्न चाहन्छौँ। त्यसरी नै यहाँनिर आजका हाम्रा सञ्चालिका ज्यू हाम्रा कमला राई, उहाँलाई पनि हामी खदा लाएर हामी शुभकामना भन्न चाहन्छौँ। श्रीमती कमला राई हाम्रो यहाँनिर आजको सञ्चालिका हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लाएर हामी शुभकामना भन्न चाहन्छौँ। हुन्छ, तपाईँहरू बसिदिनु सक्नुहुन्छ, निवेदन गर्दछु। र उहाँलाई पनि हामी जोरदार ताली लगाइकन हामी उहाँलाई बधाई दिन चाहन्छौँ।
परमेश्वरको अनुग्रह कृपा हाम्रो जीवनमा, मेरो जीवनमा प्रभुले राखिदिनु भएको कारणले गर्दा नै मैले पाएको आशिष चाहिँ तपाईँहरूको माझमा म राख्न गइरहेको छु है। हामीलाई वचन बोल्नु पर्दाखेरि पनि साँच्चै नै हामी सधैँ बोलिरहेका छौँ भने चाहिँ जसरी हामीले दिन प्रतिदिन परिश्रम गरेर दिन प्रतिदिन हामी परिश्रम गर्छौँ है, त्यसमा फल बढ्दै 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 जान्छ। परिश्रम गर्नेहरूको चाहिँ त्यो के अरे हामीले परिश्रमको फल चाहिँ बढाउँदै लान्छौँ। तर जब हामी अल्छी हुन्छौँ, केही गर्दैनौँ है, बसिरहन्छौँ भने त्यो अवश्य पनि त्यो हाम्रो परिश्रमको फल बढ्ने छैन, त्यो चाहिँ अझै घट्दै जान्छ अनि त्यो चाहिँ बिलाएर जान्छ है। र परमेश्वरको वचनमा पनि लेखिएको छ, तिनीहरूले चाहिँ तोडा चाहिँ बढाउँदै लानु भनेको छ है। जसले एक तोडा पाए त्यो चाहिँ भुइँमा खनेर गाड्यो अनि त्यहीँनिर त्यो चाहिँ त्यसलाई चाहिँ त्यो भएको पनि खोसेर चाहिँ अर्कोलाई देऊ भनेर वचनमा भनेको छ। साँच्चै नै आज ममा भएको तोडा पनि सायद यसरी खोसिसकिएको थियो होला है। यो हितोपदेश 12:1-9 र मत्ती 22:34-39सम्म। यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ आज्ञा पालन र प्रेम भन्ने त्यो विषयलाई चाहिँ खास गरी मैले लिएको छु है आजको वचनमा।
आज पनि सेवा सकेर चाहिँ यहाँ बाटोमा छौँ हामी।
आजको घामको एकदम
त्यही त घामले मार्यो। लिची चाहिँ दामी फलेको रहेछ है यहाँनिर है। बोट सानो भए पनि फलाइ चाहिँ एकदम दामी छ। बोट चाहिँ सानो छ।
दामी भनिदिनुहोस् है।
हजुर, यहाँ भाइहरूकोमा चाहिँ दामी फलेको छ है। घिउ सिबी यहाँ मुनि त खोर्सानी पो रहेछ त हौ, टेकी पठाएर
खोर्सानी छ को खोइ मरिगयो नि हौ यो। हुन्छ के गर्नु, त्यति मरिगयो यो। के भयो भाइ, भोलि सोमबारको लागि टिपाइ हुँदैछ, सिबी आउनुहोस् है, हेर्नुहोस्।
सिबी घिउ सिबी।
योबाट।
यहाँ काका पनि बसिराख्नु भएको रहेछ। काका कति वर्ष पुग्नुभयो?
पुग्यो, 200 वर्ष पुग्यो।
200 है टक्कै कि क्रस हुनुभयो अलिक?
हजुर, परस पनि भयो नि, अब के 2-3 वर्ष जस्तै नै भयो नि, 2-3 वर्ष जस्तो जस्तै नै पनि भयो नि।
भनेपछि हजुर। अच्छा, बेसी पनि भयो 2-3 वर्ष जस्तो। ए के गर्नुभएको यहाँ चाहिँ अनि?
अहिले यहाँ गाडी आउँछ कि अन्त सामानहरू लानुपर्छ बोकेर, त्यो गाडी पर
हजुर। ए हजुर, पर्खिनु भएको गाडी? ए अन्त 200 वर्षको उमेरमा पनि तपाईँ त तकडा छ त हौ है।
बाँचेर आइएको छ। अब आजसम्म
हजुर, तपाईँले त सबै भाषा पनि जान्नुहुन्छ नि, बङ्गलाबाट पनि अलिकति भनिदिनुहोस् न, बङ्गला भाषाबाट
के हो के भन्नु
भनिदिनुहोस् न, गाडी पर्खेको, सामान ल्याउनु आएको भनिदिनुहोस् न, बङ्गला भाषामा भन्नुहोस् त।
बङ्गलामा
हजुर।
माने गाड़ी यहाँ ठहरने के लिए गाड़ी आएंगी, मोटर गाड़ी आएंगी। अब बाद में सामान आएगा गाड़ी में, सामान लेकर जाएंगे हम, इसलिए ठहर रहा हूँ।
अच्छा, ये तो हिंदी है।
हाँ, ये हिंदी
हाँ, बंगला भी आता है ना?
बंगला आता है, इसी से आगे जाएगा।
अच्छा अच्छा,
इसमें গাড়ি আহার জন্য খবর হয়েছে, এই জন্যে ইয়াত মানে গাড়ি দেখিছে, ৰাস্তাত গাড়ি আহিব, সেই গাড়ি আহিয়া সামান উঠায় লৈ যাব, বকিয়ে মাথাত বকিয়া লৈ যাব পাৰি।
हाँ, अच्छा। दामी बोल्नु हुँदो रहेछ, तपाईँलाई त थुप्रै भाषा आउँदो रहेछ त है।
आउँछ आउँछ,
अरू चाहिँ कुन कुन आउँछ?
अरू आउँछ, अब यति नै हो।
अहिलेलाई यति नै हुन्छ त, तपाईँलाई धन्यवाद ल।
हुन्छ,
हुन्छ, अहिले जानुहोस् ल त्यसो भए।
हवस्।
के अरे यो चाहिँ?
बिरालोको हो बच्चाहरू है।
आमा, कसको हो यो?
बिरालोको बच्चाहरू होइन, खरायोको बच्चा।
होइन हौ, त्यो त कसको हो यो खरायो चाहिँ?
हाम्रो
अँ, उयो एउटाले बिहाको यत्रो। 1 2 3 4 5।
यो चाहिँ हाम्रो बिरालोले आफ्नो बच्चा सम्झिन्छ हो। यसको बच्चा त होइन नि तर यो
बिचरा बिरालोसँग बस्दो रहेछ त है। माउ चाहिँ यहाँनिर रहेछ है, चर्दैछ।
यो बिरालो लगेको मैले।
ल ल आइज, ल आइज आइज आइज।
1 2 3 4 5 6
7 7 7 खान्छ। उयो यो पनि खान्छ।
के खान्छ?
ल्याउँछु।
आमा उहाँ हेर, उस तन्केर सुतेको।
दुध खुवाउनु खोजेको खासमा चाहिँ नफेला त्यसरी बहिनी।
ओइ
बहिनी अहिले
बहिनी त होला।
यहाँ चाहिँ त्यतिकै चराउ, के गर्नु, चराउनु ल्याएको? हँ?
हजुर।
यहीँ छोडिन, यहीँ।
ए एकछिन खै बिल्ली कहीँ गयो?
बिल्ली लग्यो नि।
एट्टेरिका एकछिन राख्नु पर्थ्यो नि, लगिहालेछ नि।
पठाइदिएको ल, हेर त।
यहाँनिर चाहिँ हावा खुवाउनु ल्याएको रहेछ नानीहरूले, होइन? आयुष भाइ, हावा खुवाउनु ल्याएको कि चराउनु ल्याएको?
चराउनु।
ए ल, लगेको अब घर?
हजुर।
ल त भयो।